हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, गएको साउनको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोहर फिल्मले बक्स अफिसमा आजबाट 12 दिन पार गर्दैछ। आज 12औं दिन यो फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ कस्तो भइरहेको छ, अकुपेन्सी कस्तो चलिरहेको छ र साथै आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरु, नायक पल शाह, नीति शाह, बेनी शाह हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोहर यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोज पाइरहेको छ। भलै गएको बिहिबारबाट सोजहरू केही हदसम्म कम भए तापनि यतिखेर मोहर फिल्मको सोजहरू फेरि निकै नै बढिरहेको छ र तपाईँहरूलाई जानकारी गरौँ, आजको दिन यो फिल्मले एउटा हलमा नर्मली पनि 2वटादेखि लिएर 6वटासम्म सोजहरू पाएको छ र सोजहरू अझै पनि बढिरहेको छ। आजको दिन सिने रोयल र साथै दाङको भिएफएक्स हलमा सोज थप्ने तयारी भइरहेको छ, किनकि ती हलहरू अहिले नै एडभान्स बुकिङबाटै हाउसफुल हुन थालिसकेको छ। ती हलहरूमा आज 12औं दिन पनि टिकट नपाउने अवस्था देखिरहेको छ। साथीहरू, मोहर फिल्मले नायक पल शाहको स्टारडमलाई फेरि एकचोटि फर्काइदिएको छ भन्दा फरक नपर्ला। योभन्दा अगाडि नायक पल शाहको दुईटा फिल्म रामायण र साथै मायावी फिल्म बक्स अफिसमा नराम्ररी फ्लप साबित भएको थियो। ती फिल्महरू फ्लप हुँदाखेरि पल शाहको स्टारडममाथि प्रश्न उठ्न थालेको थियो, तर मोहर फिल्मले फेरि एकचोटि पल शाहको स्टारडम कति छ भनेर देखाइदिइसकेको छ। साथीहरू, मोहर फिल्म देउकी प्रथा र सस्पेन्स थ्रिलर जनरामा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि फिल्म दिनमा दिन बक्स अफिसमा पनि निकै नै गजबको कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने विकास बोर्ड र साथै यो फिल्मको वितरकको तर्फबाट 9 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भइसकेको छ। चलचित्र विकास बोर्डको अनुसार हेर्ने हो भने यो फिल्मले 9 दिनसम्ममा 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको छ भने उता वितरकको तर्फबाट हेर्ने हो भने यो फिल्मले 3.5 करोडको 9 दिनसम्ममा ग्रस कलेक्सन गरेको छ। विकास बोर्डले दिएको कलेक्सनभन्दा वितरकले दिएको कलेक्सन झन्डै 43 लाख हाराहारीमा बढी रहेको छ। र विकास बोर्डको अनुसार हेर्ने भए हिजो 11 दिनसम्म यो फिल्मले बक्स अफिसमा लगभग त 3 करोड 30 लाख हाराहारीको ग्रस कलेक्सन गरेको देखिन्छ भने यता वितरकको तर्फबाट हेर्ने हो भने यो फिल्मको कलेक्सन लगभग 3 करोड 70 लाख हाराहारीसम्म पुगेको देखिन्छ। तर जसले जे जति कलेक्सन दिए तापनि मोहर फिल्मले यतिखेर बक्स अफिसमा निकै नै राम्रो कलेक्सन गरिरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो वर्ष अहिलेसम्ममा उनको स्वेटरपछि सबैभन्दा बढी पैसा कमाउने फिल्ममा मोहर नै बनेको छ। उनको स्वेटरले बक्स अफिसमा 10 करोडभन्दा माथिको ग्रस कलेक्सन गरेको थियो भने त्यहाँदेखि यता मोहर फिल्मले 3 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको छ। यतिको कलेक्सन अहिलेसम्म रिलिज भएको कुनै फिल्मले पनि गर्न सकेको थिएन। अब मोहर फिल्मको कलेक्सन योभन्दा पनि अझै धेरै माथि जानेछ। अब कति माथि जानेछ त्यो त हामी आउने दिनहरूमा थाहा पाइहाल्नेछौँ। र आजबाट मोहर फिल्मले बक्स अफिसमा 12 दिन पार गर्दैछ र आज 12औं दिन पनि फिल्म बक्स अफिसमा निकै नै गजबको कलेक्सन गर्ने देखिरहेको छ। आज प्रायः जसो हलहरूमा डिल्डे छ र तपाईँहरूलाई जानकारी गरौँ, डिल्डे भएको थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै गजबको छ भने थुप्रै हलहरू हाउसफुल पनि भइरहेको छ। मैले तपाईँलाई बिहानै जानकारी गराएको थिएँ कि बिहानको यो फिल्मको ओभरअल अकुपेन्सी नि 20% माथि छ भने थुप्रै हलहरूमा प्रतिशतभन्दा माथिको अकुपेन्सी देखिएको थियो भने अहिले दिउँसो पनि यो फिल्मको अकुपेन्सी निकै नै गजबको देखिएको छ। आउनुहोस्, हामी तपाईँलाई यो फिल्मको अहिले दिउँसोको एडभान्स बुकिङ यहाँ चेक गरेर देखाउनेछौँ। हामी मोहर फिल्मको एडभान्स बुकिङ अहिले दिउँसोको चेक गर्न आँटिरहेका छौँ। हेरौँ कस्तो भइरहेछ बुकिङ। 3:15को फास्ट फिलिङ दमौलीमा गइरहेछ। यहाँ सिने रोयलमा पनि बेलुका 6 बजेको फास्ट फिलिङ छ। 9:15को सो थपिएको छ, देख्न सक्नुहुन्छ फास्ट फिलिङ चलिरहेछ। मिड टाउनमा 1:30को फास्ट फिलिङ छ। दाङमा त के हो पुरा 3:35को नि फास्ट फिलिङ, 6 बजेको नि फास्ट फिलिङ चलिरहेछ। हेरौँ अरू ठाउँमा कस्तो भइरहेछ बुकिङ। एपेक्स मलमा 3:15को पुरै फास्ट फिलिङ गइरहेछ। यहाँ झन्डै 60-70% अकुपेन्सी तपाईँले देख्न सक्नुहुन्छ। अनि एफ क्युबमा यहाँ पनि तपाईँहरूले देख्न सक्नुहुन्छ झन्डै 40% माथिको अकुपेन्सी 2:15को। अहिले मैले यहाँ बुक गर्दा चेक गर्दाखेरि झन्डै 1:20 भएको छ। त्यतिखेरसम्म मजाले 50-60% त पुग्छ। सिने रोयलमा 2:45को सो देख्न सक्नुहुन्छ। यहाँ झन्डै 50% हाराहारीको छ। 3:30 सो पनि छ सिने रोयलमा। यो पनि झन्डै 30% माथिको अकुपेन्सी छ, त्यतिखेरसम्म मजाले हुनसक्छ। 6 बजेको फास्ट फिलिङ गइसकेको छ। बिग मुभिजमा 2 बजेको सो 20-25% अकुपेन्सी छ। वान सिनेमाजमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ है, 15-20% अकुपेन्सी छ। बिएसआर मुभिजमा 2:30को सो, यहाँ पनि 20-25% अकुपेन्सी छ। इलाइटमा 2:40को सो यहाँ पनि छ, लगभग 10-15% अकुपेन्सी। गङ्गोबुमा 2:30को सो यहाँ पनि छ, लगभग 10% हाराहारीमा छ। कमल विनायकमा 2:30को सो यहाँ चाहिँ छैन। कीर्तिपुरमा 1:30को सो छ, 1:30को सो तपाईँहरूले देख्न सक्नुहुन्छ है। यहाँ मजाले 25-30% अकुपेन्सी छ 1:30मा। फ्रेन्ड सिनेमाज यो बुटोलको हो, यहाँ पनि भइरहेछ है। एनआईमा तपाईँले देख्न सक्नुहुन्छ 2:30को सो छ, यो चाहिँ अलि ढिलो ओपन भयो। यहाँ पनि छ है, 15-20%को अकुपेन्सी छ।
यहाँ 3 बजेको सो देख्न सक्नुहुन्छ, र यो चाहिँ खाली छ। सिजी मलमा 2:45 को सो, यहाँ पनि छ 8-10% अकुपेन्सी। एनबी सेन्टरमा यहाँ पनि छ, देख्न सक्नुहुन्छ यहाँ 25-30% अकुपेन्सी छ 2:30 को सोमा। Kalimati trade mall, sorry one cinemas यहाँ पनि भइरहेछ। भक्तपुरमा बेलुका 5 बजेको सो रहेछ, दिउँसोको सो गइसक्यो जस्तो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। मिड टाउनमा 1:30 को फास्ट फिलिङ गइरहेछ है, 80% अकुपेन्सी छ 1:30 को सो। 2:30 को पनि सो छ, 2:30 को पनि झन्डै यहाँ 40% माथिको अकुपेन्सी छ, 40% 50%को, त्यतिखेरसम्म मजाले माथि जान्छ। ट्रेड मलमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ पनि झन्डै 40% माथिको अकुपेन्सी छ 1:30 को सो पोखरामा। इन्फिनिटीमा यहाँ पनि छ 10-15% अकुपेन्सी छ। बुटोलमा 2:15 को सो निकै राम्रो छ। दोस्रो हप्तामा पनि यतिको हुनु भनेको निकै राम्रो हो। बुटोलमा तपाईँले देख्न सक्नुहुन्छ है 25-30% अकुपेन्सी 2:15 को। दाङमा त अब कुरै नगरौँ, दाङ त पुरै पल्साले नै खायो भन्दा फरक नपर्ला योपालि। पुरै हेर्नुहोस् तपाईँले पुरै देख्न सक्नुहुन्छ 80% माथिको अकुपेन्सी 3:15 को हुन्छ, त्यतिखेरसम्म पुरै हाउसफुलै हुन्छ। 6 बजेको सो धरि पनि 90% माथिको अकुपेन्सी छ। 8:30 को सोमा पनि तपाईँले देख्न सक्नुहुन्छ। ल 8:30 को सो पनि हेर्नु त। दाङमा मैले पल्साको क्रेज यस्तो पहिलोचोटि देखेको मोहर फिल्मको, नत्र अहिलेसम्म मैले पल्साको क्रेज दाङमा आफ्नै जिल्लामा यस्तो देखेको थिइनँ। पहिलोचोटि जुन क्रेज देखेँ तर यस्तो बवाल छ। यो फ्रेन्च सिनेमा धरान हो, यहाँ पनि छ अकुपेन्सी देख्न सक्नुहुन्छ, झन्डै 30-40% अकुपेन्सी। 4:15 को सो हो, त्यतिखेरसम्म 70-80% त मजाले पुग्छ। यहाँ पनि फाटाफुट्टा छ। डिल्ले भएको हलहरूमा त गजब छ आजको अकुपेन्सी। मैले बिहानै भनेको थिएँ तपाईँहरूलाई दिउँसोको ओभरअल अकुपेन्सी केही नपुगे पनि 30देखि 40%को पुग्छ भनेर। यहाँ पनि देख्न सक्नुहुन्छ 10-15%को अकुपेन्सी छ। ओम्याक्समा पनि हामीले देख्न सक्छौँ 3 बजेको सो, यहाँ चाहिँ खाली छ। सिभिल मलमा दिउँसो 2 बजेको सो छ। यो हलहरूमा डिल्डे छैन, यिनीहरूमा बुधबार भोलिको दिन डिल्डे हुन्छ सिभिल मलमा, लभिङ मलहरूमा, तर यो ओपन भएन, ढिलो ओपन भयो। यहाँ पनि छ। ल डिल्डे नहुँदा पनि तपाईँहरू देख्न सक्नुहुन्छ 20-25%को अकुपेन्सी छ। लभिङ मलमा हेरौँ 2 बजेको सो कस्तो चलिरहेछ, यहाँ चाहिँ 5-7% मात्रै रहेछ। बागेश्वरी नेपालगञ्ज यहाँ पनि 5-7% देखिएको छ। यता सिटी स्क्वायर त बेलुकाको भइहाल्यो, एकैचोटि 5 बजेको सो, त्यो पनि 5 बजेकोमा यतिको भइरहेछ भने राम्रो हो। जलमामा 3:30 को सो यहाँ पनि छ 5-7%को, राम्रो छ अकुपेन्सी। दोस्रो हप्तामा पनि जुन किसिमको अकुपेन्सी मोहरले लिएको छ त्यो निकै नै गजबको छ। अब हेरौँ बेलुकाको सोमा कस्तो अकुपेन्सी हुन्छ, हामी तपाईँहरूलाई अवश्य पनि जानकारी गराउनेछौँ। साथीहरू, मोहर फिल्मको एडभान्स बुकिङ हामीले यहाँ चेक गरिसकेका छौँ। यो फिल्मको एडभान्स बुकिङ यतिखेर निकै नै गजबको तरिकाले भइरहेको छ। थुप्रै डिल्ले भएको हलहरूमा यो फिल्मको अकुपेन्सी निकै नै उच्च देखिएको छ भने अहिले दिउँसोको ओभरअल अकुपेन्सी नै हेर्ने भए लगभग 30देखि 40% देखिएको छ र थुप्रै हलहरू हाउसफुल हुने तर्खरमा पनि रहेको छ। र यसरी नै इभिनिङ सोको एडभान्स बुकिङहरू पनि अहिलेदेखि नै निकै नै गजबको भइरहेको छ। डिल्ले भएको थुप्रै हलहरू अहिलेदेखि नै फास्ट फिलिङमा चलिरहेको छ र थुप्रै हलहरू हाउसफुल हुने तर्खरमा पनि रहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको बेलुकाको अकुपेन्सी हेर्नु नर्मली पनि 50% हाराहारीमा रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज 12औं दिन मोहर फिल्मको कलेक्सनमा हिजोको तुलनामा निकै नै बब्बाल जम्प देखिँदै नर्मली पनि 20देखि 30 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र मोहर फिल्मको आज 12औं दिनको दिउँसोको एडभान्स बुकिङ अकुपेन्सी र आज 12औं दिनको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको मोहर फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु भने नबिर्सिनु होला। धन्यवाद छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।